अध्याय 5। उहाँको शासनको मिठास। परमेश्वरको सार्वभौमिकतालाई कोरोना भाइरसमाथि अनि मेरो जीवनमा किन मिठो शिक्षाको रूपमा ग्रहण गर्नुपर्छ? रहस्य, मैले भने। जुन सार्वभौमिकताले कोरोना भाइरसलाई रोक्न सक्थ्यो तर रोक्दैन, त्यही सार्वभौमिकता नै त्यसमा प्राणलाई थाम्ने सार्वभौमिकता हो भनी जान्नु। परमेश्वरको सिंहासनच्युत शुभ समाचार होइन। बिमारीमा शासन गर्ने सार्वभौमिकताले नै मृत्युमा वा नोक्सानीमा सम्हाल्छ। जीवन लिने सार्वभौमिकताले नै मृत्युलाई जितेको छ र विश्वासीहरूलाई स्वर्गको घरमा ख्रीष्ट कहाँ पुर्याउँछ। शैतान, बिमारी, विनाश, भाग्य वा संजोगले अन्तिम अधिकार पाउँछ भन्ने सुन्न मिठो हुँदैन। त्यो शुभ समाचार होइन। त्यो परमेश्वरले राज्य गर्नुहुन्छ भन्ने चाहिँ शुभ समाचार हो। किन? किनभने परमेश्वर पवित्र र धर्मी अनि भला हुनुहुन्छ। उहाँ अनन्त रूपमा बुद्धिमान हुनुहुन्छ। बुद्धि र पराक्रम परमेश्वरकै हुन्। उहाँसँगै सल्लाह र समझ छन्। अयुब 12:13। उहाँको समझ अमापनीय छ। भजन संग्रह 147:5। आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो। रोमी 11:33। उहाँको लक्ष्य यो छ कि परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। एफिसी 3:10। कुनै पनि कुराले उहाँलाई छक्क पार्दैन, अन्यल वा अलमल्लमा पार्दैन। उहाँको अनन्त शक्ति, अनन्त पवित्रता, धार्मिकता र भलाइ र बुद्धिमा रहन्छ। अनि ती सबै उहाँका पुत्र येशूमा भरोसा गर्नेहरूका सेवामा खडा रहन्छन्। आफ्ना पुत्रलाई पापीहरूका लागि मर्न पठाउनलाई परमेश्वरले जे गर्नुभयो त्यसैले कोरोना भाइरससँग सबै सरोकार राख्छ। पापीहरूका लागि परमेश्वरले कसरी सबै कुरा सुरक्षित गर्नुभयो? यहाँ त्यसको सम्बन्ध छ। यो रोमी 8:32 हो। उहाँ जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई अनुग्रह गरेर सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यसको अर्थ यो हो कि हाम्रो सट्टामा आफ्नै पुत्रलाई क्रुसमा टाँगिनलाई पठाउनु चाहिँ हामीलाई सबै कुरा दिनलाई उहाँको सार्वभौमिकतालाई प्रयोग गर्नुहुनेछ भन्ने कुराको घोषणा तथा मान्यता हो। के उहाँले हामीलाई अनुग्रह गरेर सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? त्यसको अर्थ एकदम निश्चितताका साथ दिनुहुनेछ। यो उहाँको पुत्रको रगतद्वारा पक्का गरिएको छ। अनि यी सबै थोक चाहिँ के के हुन् त? ती उहाँको इच्छा पूरा गर्नलाई, उहाँको नाउँको महिमा गर्नलाई र आनन्द साथ उहाँको उपस्थितिमा पुग्नका लागि हामीलाई चाहिने कुराहरू हुन्। तीनवटा पदपछि वास्तविक जीवनमा अथवा कोरोना भाइरसमा यसले कसरी काम गर्छ भनी पावल व्याख्या गर्छन्। हामीलाई सबै थोक दिने परमेश्वरको अनन्त रगतले प्रमाणित प्रतिबद्धताले कोरोना भाइरसलाई भेट्दा यो कस्तो देखिन्छ त? उनी यसो भन्छन्, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले वा कोरोना भाइरसले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। रोमी 8:35-37। यी कष्टदायक तथा उदेकका शब्दहरूलाई नछुटाउनुहोस्। हामी दिनभरि मारिन्छौँ। त्यसको अर्थ परमेश्वरले हामीलाई सबै कुरा दिनुहुनेछ, किनभने उहाँले आफ्नै पुत्रलाई बाँकी राख्नु भएन भन्ने कुरामा हामीलाई मृत्युबाट सुरक्षित साथ पार गराउने कुरा समावेश हुन्छ। अथवा रोमी 8:38-39 भने चाहिँ, न मृत्युले न जीवनले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। दुष्टताको लागि शैतानले के चाहन्छ? ईश्वरीय निमन्त्रणमा हाम्रो दुःख र मृत्युमा शैतानको हात भए पनि ऊ अन्तिम अधिकारी भने होइन। परमेश्वरको अनुमति तथा सीमा बिना उसले हामीलाई चोट पार्न सक्दैन। अयुब 1:12, लुका 22:31, दोस्रो कोरिन्थी 12:7। अन्तमा योसेफले आफूलाई दासत्वमा बेची पठाएका आफ्ना दाजुभाइहरूलाई भने जस्तै शैतानलाई भन्ने अधिकार हामीसँग छ। तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो। उत्पत्ति 50:20। यसलाई व्यर्थ हुन नदिन होसियार हुनुहोस्। यसले यसो भन्दैन, परमेश्वरले यसलाई भलाइको लागि प्रयोग गर्नुभयो अथवा परमेश्वरले यसलाई भलाइमा परिणत गर्नुभयो। यसले भन्छ, परमेश्वरले यसद्वारा भलाइ गर्ने विचार गर्नुभयो। तिनीहरूको उद्देश्य खराब थियो, परमेश्वरको उद्देश्य असल थियो। परमेश्वरले यो पापपूर्ण मामिलाको बीचबाट सफाई गर्न थाल्नु भएन। सुरुदेखि नै उहाँसँग उद्देश्य र अर्थ थियो। सुरुदेखि नै उहाँले भलाइ चाहनुभयो। मानिसको दुष्टता र शैतानको दुष्टताले हाम्रो कष्टलाई घेर्दाखेरि सान्त्वना पाउने चाबी यही हो। ख्रिस्टमा हामीसँग शैतानलाई वा दुष्ट मानिसलाई यसो भन्ने अधिकार छ, तैँले खराबी गर्ने विचार गरिस्, तर परमेश्वरले भलाइ गर्ने विचार गर्नुभयो। न शैतान, न बिमारी, न त पापी मानिस नै सार्वभौम छ। केवल परमेश्वर मात्रै। उहाँ भला अनि बुद्धिमान अनि सार्वभौम हुनुहुन्छ। एउटा भँगेरा पनि, प्रत्येक रौँ। येशू आफ्ना चेलाहरूको लागि परमेश्वरको सार्वभौमिकतालाई बडो सुन्दर प्रकारले व्यक्त गर्नुहुन्छ। के एक पैसामा दुई भँगेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेराभन्दा बढ्ता मूल्यवान छौ। मत्ती 10:29-31। परमेश्वरको योजना बिना एउटै भँगेरा पनि भुइँमा खस्दैन। परमेश्वरको योजना बिना एउटै भाइरस पनि चल्दैन। यो अत्यन्त सतर्क सार्वभौमिकता हो। अनि त्यसपछि येशूले के भन्नुहुन्छ? तीनवटा कुरा। तिमीहरू धेरै भँगेरा भन्दा पनि बढ्ता मूल्यका छौ। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। नडराऊ। किन नडराउने? किनभने परमेश्वरको अत्यन्त सतर्क सार्वभौमिकताले चाहे हामी बाँचौँ वा मरौँ, उहाँको पवित्रता, धार्मिकता, भलाइ र बुद्धिको सेवा गर्दछ। ख्रिस्टमा हामी उहाँका अनावश्यक तुच्छ व्यक्तिहरू होइनौँ। हामी त उहाँको मूल्यवान सन्तान हौँ। तिमीहरू धेरै भँगेरा भन्दा पनि बढ्ता मूल्यका छौ। यो पहिले उल्लेखित रहस्य हो, जुन सार्वभौमिकताले कोरोना भाइरसलाई रोक्न सक्थ्यो तर रोक्दैन, त्यही सार्वभौमिकताले प्राणलाई यसमा थामिराख्छ भन्ने कुरा जान्नु। केवल थामिराख्ने मात्रै होइन, तर मिठो होस् या तितो, सबै कुरा मिलेर हाम्रै भलाइका लागि, उहाँलाई प्रेम गर्नेहरू र सबै ख्रिस्टमा बोलाइएकाहरूका लागि भलाइका काम गर्दछ भन्ने देख्दछ। मेरो काम नसकुन्जेलसम्म अमर। चट्टान जस्तो यस्तो निर्धक्कताले ख्रिस्टका मानिसहरूलाई 2000 वर्षदेखि मृत्युको सामुन्ने पनि साहसी बनाएको छ। परमेश्वरको बुद्धिमान तथा भलो सार्वभौमिकताको सत्यता प्रेमका बलिदानहरूमा हजारौं क्रिस्चियनहरूका निम्ति दृढ शक्ति बनेको छ। उदाहरणको लागि हेनरी मार्टिन, जो भारत तथा पर्सियामा मिसनरी भएर गएका थिए, कोरोना भाइरस जस्तै रोगले 31 वर्षकै उमेरमा कार्तिक 2 1869मा मरे। उनले 1868 पौषमा आफ्नो दैनिकीमा यसरी लेखे, अहिलेसम्मको अवलोकनमा अहिलेको वर्ष मैले देखेका सबैभन्दा भयावह वर्ष हुनेछ। तर यदि मैले पर्सियाली भाषाको नयाँ करारलाई सम्पन्न गर्न सकेँ भने त्यसपछिको मेरो जीवन कम महत्त्वको हुनेछ। तर चाहे मेरो लागि जीवन होस् या मृत्यु, ममा ख्रिस्टको बढाइ होस्। यदि उहाँसँग मैले गर्नुपर्ने काम छ भने म मर्न सक्दिनँ। प्राय यसलाई यसरी अनुवाद गरिएको छ, मैले गर्नुपर्ने ख्रिस्टको काम नसकुन्जेल म अमरणशील छु। यो गम्भीर प्रकारले सत्य छ अनि यो जीवन र मृत्यु सार्वभौम परमेश्वरको हातमा हुन्छ भन्ने सत्यतामा सही प्रकारले अडिन्छ। वास्तवमा ख्रिस्टको सम्पूर्ण मामिला परमेश्वरकै हातमा छ, 7 वर्ष पहिले 24 वर्षको उमेरमा हेनरीले लेखेका थिए, यदि परमेश्वर ब्रह्माण्डका सार्वभौम नहुनु भएका भए म कस्तो पीडित हुनुपर्ने थियो। तर परमेश्वरले शासन गर्नुहुन्छ, पृथ्वी रमाओस् अनि ख्रिस्टको मामिला प्रबल हुनेछ। हे मेरो प्राण, आशामा खुसी हो।